यो विशेष गरी आज अमृतज्यूको अध्यक्षमा हाम्रो पंखाबारी लङ्भ्यु अम्बटे समष्टिको एउटा मिटिङ राखेको है, महकुमाको तत्त्वावधानमा उहाँले आयोजित गर्नुभएको। र यो चाहिँ के थियो भन्दाखेरि सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु यो प्रेसमा तपाईँले हामीलाई मौका दिनुभएकोमा। र के थियो भन्दाखेरि चाहिँ अभिभावक जुन चाहिँ मलाई कोअर्डिनेटर एउटा नियुक्ति दिनुभएको छ हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षले। र यसर्थ यसको निम्ति प्रथमपल्ट यो एउटा अभिभावक फोरम जुन चाहिँ गठन है, जुन चाहिँ पार्टीको मेरुदण्ड भनिन्छ नि है, र यसको निम्ति नै आज यो प्रथमपल्ट एउटा आयोजना गर्नको निम्ति अभिभावक फोरम गठन कसरी गर्नुपर्ने के अब यो विषय लिएर हामीले गऱ्यौँ। र आजको सबै फोरममा हाम्रो सबैको आफ्नो आफ्नो कतिवटा विचार मन्तव्यहरू एकअर्कामा चर्चा परिचर्चा गऱ्यौँ। र त्यसपछि अन्तमा प्रथम अभिभावक फोरममा हामीले श्याम प्रधान दाई श्याम प्रधान, श्रीमान श्याम प्रधानलाई ल्यायौँ, अनि अर्को थेबा तामाङलाई ल्यायौँ, अनि इन्द्र कुमार लामालाई, अनि यसरी नै श्रीमान मिलन रसाइलीज्यूलाई, अनि यसरी नै शिला तामाङ, श्रीमती शिला तामाङज्यूलाई हामीले लिएको छौँ भने। अनि यो चाहिँ गार्जियन फोरमको निम्ति। अनि यसरी नै कोअर्डिनेटर, एसिस्टेन्ट कोअर्डिनेटरको रूपमा चाहिँ हामीले आज नियुक्त गरेका छौँ मौसम तामाङ लङ्भ्युबाट, अनि प्रदीप प्रधान र मिलन रसाइलीज्यूलाई चाहिँ रोहिणीबाट हामीले प्रथम यसरी आज नियुक्त गऱ्यौँ आजको यो सभाले। र यसरी नै अब हामी अलिअलि गर्दै सबैतिर नै हामी हाम्रो गार्जियन फोरम तयारी पार्नेछौँ। सुरुवात चाहिँ भयो। फेरि एउटा झट्टै एउटा सरसल्लाह लिएर हामी चाँडै नै अब मेन मेन जुन चाहिँ कोअर्डिनेटर चाहिन्थ्यो एरियाको त्यो त हामीले आज गऱ्यौँ, जो जो उपस्थित हुनुहुन्थ्यो उहाँलाई गऱ्यौँ। अब हाम्रो कन्टिन्युसली अब हाम्रो यो काम सुचारू रूपले अघि बढाउनेछौँ हामी। हजुर, उहाँले चाहिँ अब उहाँले अलिकति सहयोग गर्नुहुनेछ। उहाँले अब छानबिनको के कसो कस्तो होइन व्यक्तित्वहरूलाई उहाँले दिएर चाहिँ मलाई दिनुहुन्छ र हामी बसेर चाहिँ गार्जियन फोरम तयारी पार्नेछौँ। यति दिन भनेर त तोकेर भन्नु सकिँदैन, किनभने समय काल परिस्थितिले के भन्ने छ, आज यस्तो छ भोलिको दिन के पनि हुनसक्छ, बिमार सिमार होइन कतिवटा परिस्थिति आइपर्छ, हामी भन्नु सक्दैनौँ। र हामी जति सक्दो चाँडै नै हामी फोरम चाहिँ निर्माण गर्नेछौँ।
जुन प्रकारले 23/10/2021 को दिन हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रीमान अनित थापाज्यूको उपस्थितिमा खरसाङ सब डिभिजनमा एउटा सभा भएको थियो र त्यस सभामा प्रत्येक समष्टिमा गार्जियन फोरम अभिभावक मञ्च गठनार्थ एउटा हामीलाई दिशानिर्देश दिएको थियो। त्यही दिशानिर्देशलाई लिएर अहिले खरसाङ सब डिभिजनले काम गरिरहेका छौँ, सम्पूर्ण टिम मिलेर काम गरिरहेका छौँ। र आज पंखाबारी अम्बटे लङ्भ्यु समष्टिका विषयवस्तुमा बात थियो र समष्टिका हाम्रो सम्पूर्ण प्रतिनिधि प्रेसिडेन्ट मणिराज, हाम्रा सेक्रेटरी ललितज्यू, सेन्ट्रल कमिटी मेम्बर सन्तोष तामाङ, हाम्रा खरसाङ महकुमा उपाध्यक्ष सिनियर मोस्ट लिडर अमृत छेत्रीज्यू, हाम्रा उपाध्यक्ष प्रेम प्रधानज्यू, हाम्रो अनुप रामदामज्यू, यी सबैको उपस्थितिमा आज एकदमै राम्रो प्रकारले यो विषयमा बातचितहरू भएको र आज यो सभामा हामीले जुन चाहिँ हाम्रो कोअर्डिनेटर छ कल्पना म्याम, र कल्पना म्यामसँग हाम्रो क्षेत्रको अनुभवी व्यक्तित्वहरू जो समाजसँग सोझै सम्पर्क छ उहाँहरूसँग 5 जनाको टोली आज हामीले बनाइदिएका छौँ। जुन चाहिँ गार्जियन फोरमको एउटा टार्गेट नोभेम्बर महिनासम्म महकुमा समितिले राखेका छौँ र नोभेम्बर महिनासम्ममा तपाईँहरूले सम्पूर्ण हाम्रो समष्टि महकुमा अन्तर्गत कुनै हरेक समष्टिमा गार्जियन फोरम देख्न सक्नुहुन्छ। विशेष गरी खरसाङ सब डिभिजन अन्तर्गत 13वटा समष्टि पर्छ, टाउन कमिटी लगायत 14वटा। र हामीले अहिलेसम्म अस्ति मात्र सन्डे टिडिएसको गार्जियन फोरम हामी गठन गर्न सक्षम भयौँ। यसरी महानदी क्षेत्रमा पनि हाम्रो समष्टिका प्रतिनिधि सँगसँगै शेखर सर लागि परिरहेको छ गार्जियन फोरम गठनार्थको निम्ति। यसरी हाम्रो टुङ सेन्ट मेरिसमा नुरी शेर्पाज्यूको अगुवाईमा गार्जियन फोरमको निम्ति लागि परिरहेको छ। यसरी हाम्रो मङ्पुमा हाम्रो राम सर र सरिता गुरुआमाको अगुवाईमा त्यहाँ लागि परिरहेको छ। यसरी तपाईँको सिटोङमा हाम्रो केबी सर र रतनज्यूको अगुवाईमा त्यहाँ गार्जियन फोरमको लागि परिरहेको छ। यसरी तपाईँको टाउन यो हाम्रो खरसाङ गिद्धपहाड समष्टिमा पेमेन्द्र गुरुङज्यूको अगुवाईमा गार्जियन फोरम लागिरहेको छ। यसरी खरसाङ देउराली समष्टिमा हाम्रो श्याम शेर्पाज्यूको अगुवाईमा लागिरहेको छ। यसरी टाउन कमिटीको सदस्यहरू पनि यसमा लागि परिरहेको छ। यसरी तपाईँको तकदा टिस्टा भ्याली, तकदा ग्ल्यानबोनमा पनि हाम्रो मणिकुमारज्यूहरू, पुलकज्यूहरू सबैजना लागि परिरहेको छ। यो आउँदो दिनदेखि यति आइतबार पनि हाम्रो हुन गइरहेको छ, शनिबार पनि हुन गइरहेको छ। सबै जग्गा नै म यहाँबाट महकुमा समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने जुन प्रकारले हाम्रो प्रतिनिधिहरू गार्जियन फोरमको अध्यक्षज्यूको जुन चाहिँ निर्देशलाई सिरोपर गर्दै काम गरिरहेको छ सम्पूर्ण जग्गामा, र यही तपाईँहरूलाई म भन्न चाहन्छु कि सम्पूर्ण जग्गामा सबैजना प्रतिनिधि लागिरहेको छ।